हाम्रो सुर रक्स दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो गीतहरू रचनाहरू लेख्ने, एकदमै कम्पोज गर्ने, सिङ्गिङ गर्ने, सबै मल्टी ट्यालेन्टेड हैन। राइटिङ पनि उहाँले गर्नुहुन्छ, कम्पोज पनि उहाँले गर्नुहुन्छ हैन, सिङ्गिङ पनि उहाँले गर्नुहुन्छ। सो उहाँको रचनाहरू मलाई एकदमै मनपर्छ। उहाँको एउटा रचना थियो जुन चाहिँ प्याचअप सङ भनेर आएको थियो युट्युबमा। त्यो गीत सुनेर नै मैले हाम्रो साथी तपेन्द्र तिखाधरलाई चिनेको हुँ। अहिले चाहिँ उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झना है त। अनि हाम्रो दाईलाई त पक्कै पनि सधैँ सम्झना नै छ। उहाँको युट्युब च्यानल पनि छ, नयाँ नयाँ गीतहरू आइरहेको छन्। केटो भाग्यमानी एकदमै फेमस भएको छ उहाँको गीत चाहिँ, उहाँको युट्युब च्यानलमा छ, म्युजिक भिडियो सहित आएको छ। अर्को गीत पनि छ, एकदमै मिठो लागेको छ त्यो गीत पनि, एकदमै उहाँले नै गाउनुभएको छ। सो एकदमै राम्रो छ। सो उहाँको एउटा रचना छ, भुलौ जे भयो त्यो भयो भनेर चाहिँ उहाँले एउटा प्याचअप सङ भनेर टाइटल दिएर चाहिँ लिरिकल भिडियो बनाएर हाम्रो तपेन्द्र तिखाथरी साथीले गाएर राख्नु भएको थियो युट्युबमा। सो उहाँको रचनाबाट मैले एउटा कुरा सिक्न सक्छु, एउटा मात्र होइन धेरै कुराहरू के सिक्न सक्छु भने एकदमै यो यसो लाग्दाखेरि प्याचअप सङ कसैसँग होइन मिल्न चाहने, फेरि जुड्न चाहने सङ जस्तो लाग्ला, तर यो एक किसिमले हेर्ने हो भने आध्यात्मिक सङ पनि लाग्छ कि मलाई चाहिँ। जस्तो भुलौ जे भयो त्यो भयो, फेरि यात्रा सुरु गरौँ न, भुलौ जे भयो त्यो भयो, फेरि यात्रा सुरु गरौँ न, भेटौँला फेरि कमसे कम अहिले कुरा मात्र सुरु गरौँ न। यस्तो है, मिठो लिरिक्स, मिठो कम्पोजिसन, साथै मिठो साथीको भोइस। सो सबै कम्बिनेसनले यो गीत नै एकदमै मिठो बनेको छ। यो सङ पछि अफिसियलले पनि आएको छ हैन, अफिसियली रेकर्ड भएर म्युजिक भिडियोसँगै आएको छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। सो भनेको जे जे भयो पास्ट, अब हामीले यसलाई एउटा लभ सङको, प्याचअप सङको भन्दा पनि एउटा लाइफ सङको रूपमा म लिन्छु कि यसलाई चाहिँ लाइफ लेसनको रूपमा लिन्छु यो गीतलाई मैले। यो गीतबाट किनकि मैले जीवन जिउने तरिका सिक्न सक्छु। भनेको भुलौ जे भयो त्यो भयो हैन, whatever happen in the past let it be, त्यो कन्ट्रोलमा छैन। त्यो अब चाहिँ यात्रा सुरु गरौँ, पछि अझै अगाडि बढौँला, तर अहिले सामान्य केही छलफल त सुरु गरौँ हैन। पुग्नुपर्ने हाम्रो गन्तव्य अझै टाढा छ, तर सुरुवात अहिले सानसानो कुराबाट त गरौँ हैन। हामीले पुग्नुपर्ने त आफैभित्रको गहिरो महासागरमा छ, तर अहिले एकान्त शान्त मौन यो गहिरो श्वासमा इनहेल एक्सेलमा त हामी समय बिताउँ न, बिस्तारै बिस्तारै पुग्दै जाउँला नि, के को हतार छ र हैन भनेर उहाँले भन्नुभएको छ। सो अनि फेरि अर्को लाइन छ, तिम्रो साथीले भन्दै थिए मलाई तिमी अझै पनि मलाई चाहन्छौ रे, चाहन्छौ रे, यस्तै यस्तै किसिमको छ। ठ्याक्क म अरू लिरिक्स बिर्सेँ होला। सो यो भनेको परमात्माले हामीलाई बोलाउँदै हुनुहुन्छ हैन। कसै कसैबाट हामीले सुन्यौँ, यहाँ अरू कति जस्तो आध्यात्मिक व्यक्तिहरू हुनुहुन्छ, ओशो हैन, स्पिरिचुअल स्पिकरहरू, लिडरहरू, ओशो, सद्गुरु हैन, धेरै हुनुहुन्छ। उहाँहरूले पनि भनिरहनु भएको छ कि जाग, उठ, कि तिमीलाई बोलाउँदैछन् एउटा परमात्माले भनेर यो सन्देश दिँदै हुनुहुन्छ भनेर यो गीतबाट मैले यति कुराहरू चाहिँ बुझ्न सकेको छु। सो गीत एकदमै मिठो छ, राम्रो छ, पुरा गीत सुन्न सक्नुहुन्छ, युट्युबमा छ। सो यो गीतबाट चाहिँ हामीले भनेको पास चाहिँ गइसक्यो, अब चाहिँ त्यो कुरा भुलेर अब केही कुराहरू सिकेर अघि बढौँ। हामीले पुग्नुपर्ने ठाउँ अन्तै छ, पुग्नुपर्ने ठाउँ अन्तै छ, तर अहिले सानो यात्राबाट सुरु गरौँ भनेर यो सङ्घले एउटा लाइफ लेसन सङ्घको रूपमा म लिन्छु। जीवन जिउने शैली यो गीतले सिकाउँछ म भन्छु कि एक दुई लाइन सुन्दा नै मलाई अचम्म लागेको थियो यो गीत। त्यति बेला मैले यसलाई एउटा होइन, यो एउटा लभ सङ, प्याचअप सङ मात्र होइन, यो एउटा लाइफको सङ हो कि जीवन सङ हो। भुलौ जे भयो त्यो भयो, फेरि यात्रा सुरु गरौँ न, हल्का मैले बिगारेँ, यस्तो थिएन मेलोडी। भुलौ जे भयो त्यो भयो, फेरि यात्रा सुरु गरौँ न, यस्तो थियो। सो यहीँबाट कति यो गजब पक्र्नु भएको छ कि पहिलो लाइन नै त्यति गजब छ, जसलाई चाहिँ मैले एउटा लाइफ लेसनको रूपमा लिएको छु। सो यसरी चाहिँ हामीले हरेक चिजबाट एउटा गीत, सङ्गीत होइन, बाहिरको चिज, हरेक व्यक्ति, हरेक वस्तुबाट केही नै कुराहरू सिक्न सक्छौँ कि। सो आजको लागि यति नै। ओम शान्ति। See you in the next video. Take care.